साथीहरू गुड मर्निङ, नमस्कार, स्वागत छ यहाँहरूलाई। आज चाहिँ अलि ढिलो उठेँ, म चाहिँ भर्खर उठेको आज चाहिँ, त्यही भएर अनुहार पनि एकदम रिसा जस्तो छ है, तर रिसाएको होइन, भर्खर उठेको। आज चाहिँ तुलसी रोप्ने दिन, एकादशि अरे होइन, त्यही भएर तुलसी रोप्ने कार्यक्रम हुँदैछ, सरसफाइ हुँदैछ। यहाँ गाईलाई खोले पाक्दैछ है। अब यो गाईलाई खोले दिएर चाहिँ यता साना पाठाहरूलाई हुँदैछ। हाम्रो गाईबस्तु छ है, पराल खाँदैछन्। म त आज ढिलो उठेँ होइन, तर म उठिसक्दा चाहिँ बुढीले सबै काम सकिसकेको छ क्या, खोले पकाउने, गाईबस्तुलाई पराल हाल्ने। म चाहिँ अहिले अल्छी अल्छी भएछु है। हाम्रो एकजना भाइ चाहिँ यहाँ पानीको पाइप लिन आएका छन्, भेटेन? ए ल ल ल, म त भर्खर उठेको यार, स्वर पनि कस्तो भइरहेछ नबुझ्ने। धान रोपिसक्यो, पानी छैन, के गर्ने? डाँडो खेत, यहाँ त कोदो रोप्ने खेत हो, अब कोदो त खै रोपिँदैन तराईतिर है त्यति, नभए त कोदो त राम्रो फल्थ्यो होला। अब यता चाहिँ राम्रै छ, धान सान रोपिसक्यो।
एक केजी आँप ल्याइदिनु न।
हँ,
एक केजी आँप।
आँप खाने व्रत लिने आज? अनि आँप चाहिँ खानुहुन्छ? अरू के खाने? उयो पकाएर खानु नि हलुवा हुँदैन?
के
सुजी खानु हुँदैन?
दुध त आधा केजी ल्याएको त भयो किनेर।
दुध किनेर ल्याउनु पर्छ नि भएन भने।
हुन्छ, त्यो ल्याएको छ सुजी, त्यही पकाएर गुलियो पनि
हाम्रो मोटरको चाहिँ अन अफ गर्ने प्लग त्यहाँ छ, अप्ठ्यारो छ। यो पानी चाहिँ फिल्टरमा हाल्ने होला, फिल्टर पनि पुरानो भइसक्यो, ठिकै छ।
नयाँ हामीलाई।
खोले पाक्दैछ यता। यता अगाडि तुलसीको मोठमा कस्तो बनाएको छ हेरौँ है त। म त भर्खर उठेको, हेरेको पनि छुइनँ। तुलसीको मोठ वरिपरि लिपेको रहेछ, ठिकै छ। अब एकछिनमा तुलसी रोप्ने होला। मेरो सिटी सफारी यहीँ छ। आज ढिलो उठ्यो, केही छैन। यहाँ चाहिँ बाख्राको खोले पाक्दैछ, गाईको खोले चाहिँ पाकेर निकालिसक्यो। अब बाख्रालाई पनि खोले दिनुपर्छ अलिकति। गाईको खोले चाहिँ यता राखिएको छ। यसलाई त खोले दिएन भनेर रिस उठेछ कि सबै खोलेतिर फर्केर मुतिदिएछ भक्तलाई। तातो छ, तातो दिनु हुँदैन, के गर्नु, एकछिन सेलाओस्, साह्रो परिसक्यो।
भाँडा पनि खन्याउनु न।
खन्याएको छ, दुइटैमा खन्याएको छ हौ।
ए ल ठिकै छ।
आज भात खानु हुँदैन? अनि सब्जी चाहिँ कसलाई?
तपाईँहरूलाई चाहिएन?
ए म त खान्छु नि खान्छु है,
बुवा भाइ
लौकाको सब्जी।
लौका दाल हुन्छ।
अनि के खाने त दिउँसो? अनि
सुजी पकाएर खाएर जाने हो, अनि आँप खाने, त्यही भयो नि।
कसको छ आज पर्मतिर?
कमला कहाँ पैसा दिनु
हाम्रो चिया पाक्दैछ है साथीहरू, चिया स्पेसल चिया। हाम्रो त किचनमा पनि शुभ विवाह लेखेको छ।
त्यो कार्पेट सबै लाउने।
अब हुन्थ्यो नि, पैसा भए त हुन्थ्यो नि त, पैसा हुनु पर्ने, पैसा भए त के के हुन्थ्यो हुन्थ्यो नि। अब यहाँ तल पनि ट्याक्कै मार्बल टाइल ओछ्याउनु भए हुन्थ्यो, मार्बल सुको नास्ति, के गर्नु।
तपाईँ खाने गयो नि चिया?
म खान्न हौ चिया।
के छ खबर?
ठिकै छ।
नुहाइसकेको?
अँ।
आमामा खतरा छ। म त भर्खर उठ्दैछु, हाम्रो भाइ नुहाइसक्दैछ। ल यो गाई बस्तुलाई खोलिदिनुपर्छ कि। पहिले हाम्रो यहाँ सबैजना हेरेर बसिराख्नु भएको छ, हामीलाई तिमीलाई सबैलाई नमस्कार गरेर ल। नमस्कार हो, ठिक छ ल। ल त्यसलाई साह्रो परिसक्यो हेर्नु, उहाँ खटपट खटपट गरेर घरि तल घरि माथि, त्यसलाई साह्रो परिसक्यो। यो सानो बाछाले ल यसलाई यो यसलाई ल ल ल तल आमामामा, त आपद विपद परिसक्यो। खै मम्मी यहाँ त उता उता मम्मीलाई किन कस्तो मुख गाड्छ होइन आम्मा, हेर नि। हाम्रो यस्तै छ है गाउँको साधारण ग्वाली गाईबस्तु। एउटा गाई छ, खोल्यो भने पुरै मुख गाड्छ, के खोज्छ भित्रभित्र। यो बाछालाई चाहिँ एउटा रोग लागेर निको हुँदैछ अरे। आम्मामामा, यसको घाउमा त मलम कहाँ छ? यसलाई मलम लगाइदिनुपर्छ है, पछाडि त पाक्न आँटेछ। ल बिरालोलाई देखा न पछाडि। आम्मामा, आम्मा, पुस गर भाइ, पुस गर त, पुस। डिस्टर्ब गरेर यहाँ चाहिँ छेउले त है। हेर्नु कस्तो भएको छ घाउ। अनि यता घाउ देखाउँदा यताबाट यताबाट यहाँ आम्मा, पुरा घाउै घाउ छ। कस्तो पाकेको छ घाउ त, कस्तो डरलाग्दो घाउ हो। कति राम्रो छ नि बच्चा, माउभन्दा बच्चा राम्रो छ। त्यो मुख छेउ नलैजानु भाइ, के के रोग सर्छ जनावरको, के के हुन्छ, मुख छेउमा लानु हुँदैन त कि चुप्पा खाने त्यसलाई।
हो।
अनि त्यसरी मुख छेउमा लानु हुँदैन है। ल छोडिदे माउसँग गएको भाइ। ल ल ल भिडन्त पऱ्यो, भिडन्त। ल ल ल ल ल। अब म गाई बस्तुले खोले खाइसकेँ, अब गाई बस्तुले बाहिर निकालिदिन्छु। अनि आफ्नो काम त छँदैछ, सधैँको काम त्यही गर्नु पर्ला है त साथीहरू। सबैजनाले मेरो भिडियो हेरिराख्नु भएको छ, च्यानल सब्सक्राइब गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद। मलाई एकदम हौसला पनि मिलेको छ। म अझै भिडियो पनि सुधार्दै लानेछु, अझै भिडियो पनि बनाउँदै जानेछु। सबैजनाले यसरी हेरिदिनुहुन्छ होला भन्ने मैले आशा मात्रै गरेको थिएँ, तर अहिले चाहिँ विश्वासै भयो, खुसी लागेको छ। आगामी दिनहरू पनि भिडियो बनाउँदै जान्छु, हेर्दै गर्नुहोला, यसरी नै माया गर्दै जानुहोला।